पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उत्तरी छिमेकी मुलुक चीनको 10 दिने भ्रमण सम्पन्न गरी स्वदेश फर्किएकी छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागको निमन्त्रणामा सरकारका मन्त्री तथा निकटस्थ एमाले नेताहरूलाई साथमा लिएर सरकार र सत्तारूढ दल नेकपा एमालेको संयुक्त प्रतिनिधित्व गर्दै उनी गत शनिबार चीन प्रस्थान गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहमतिमा भ्रमण तय भए तापनि ओलीको अरुचिका कारण भ्रमणको सरकारी तयारी अपेक्षाकृत हुन नसकेको बताइन्छ। भण्डारीको स्वागतमा पहिलो दिन उपस्थित चीनका लागि नेपाली राजदूत दोस्रो दिनदेखि अनुपस्थित रहनुले यस चर्चालाई थप बल पुर्याएको छ। यद्यपि चीनले भण्डारीलाई सरकार प्रमुख सरहको सम्मान र सुरक्षा प्रदान गर्यो, साथै चीन सरकार र सीपीसीले उनलाई नेपालको वरिष्ठ नेताको रूपमा सम्मान प्रकट गरे। उनले राजधानी बेजिङ र गान्सु प्रान्तमा आयोजित दुई कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गरिन्। बेजिङमा सीपीसीका विदेश विभाग प्रमुख लिउ जिनचाओ मन्त्री सरह ओहदाको स्वागतसहित भेटवार्ताको सुरु गरेकी भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङसँग पनि शिष्टाचार भेट गरिन्। सोमबार स्वदेश फर्किएपछि भण्डारीले भ्रमण सफल रहेको प्रतिक्रिया दिएकी छन्। भ्रमण दलमा सहभागी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल चीन द्विपक्षीय सहयोग, सांस्कृतिक सम्बन्ध र आर्थिक कूटनीतिबारे छलफल भएको जानकारी दिए। साथै राजनैतिक स्थायित्वका लागि बनेको काङ्ग्रेस एमाले सरकारप्रति चीन खुसी रहेको समेत मन्त्री भण्डारीले बताए।
दुई देशको सम्बन्धलाई अझ मजबुत गर्ने र हाम्रा सरोकारका विषयहरूमा हामीले विभिन्न फोरममा स्पष्ट रूपमा राख्यौँ। ट्रान्स हिमालयन जस्ता हाम्रो विकाससँग जोडिएका, द्विपक्षीय हितसँग जोडिएका कतिपय सन्दर्भहरूलाई हामीले स्पष्टताका साथमा राख्यौँ।
नेपाली कम्युनिस्ट नेताहरूका लागि चीन भ्रमण नौलो विषय होइन, तथापि यस्ता उच्चस्तरीय भ्रमणहरू द्विपक्षीय कूटनैतिक सम्बन्ध सुमधुर बनाउन महत्त्वपूर्ण मानिन्छन्। यस्ता अवसरमा प्राप्त हुने स्वागत सत्कार र उच्चस्तरीय भेटवार्ताले गहिरो कूटनैतिक सन्देश दिन्छन्। पूर्व राष्ट्रपतिको हैसियतमा चीन पुगेकी भण्डारीले पाएको स्वागत सत्कार सम्मानजनक रहे पनि उच्चस्तरीय राजनैतिक भेटघाटको हिसाबले भने भ्रमण अपेक्षाकृत फलदायी नभएको आकलन गरिएको छ। यसअघि राष्ट्रपतिको रूपमा चीन जाँदा पाएको भव्य स्वागत र उनकै निमन्त्रणामा चिनिया राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमण स्मरणीय छ। राष्ट्रपतिकालमा चीनसँग सुमधुर सम्बन्ध स्थापित गर्न र आफ्नो प्रभाव विस्तार गर्न सफल भण्डारीलाई चीनले अहिले पनि एक विश्वसनीय पात्रको रूपमा हेर्ने गरेको मानिन्छ। यसै आधारमा उनको यो भ्रमणमा राष्ट्रपति सीसँग भेटवार्ता हुने अपेक्षा गरिए पनि सीको व्यस्तता र विदेशी राष्ट्र सरकार प्रमुखसँग मात्र भेट्ने चिनिया परम्पराका कारण सम्भव नभएको बताइएको छ। चिनिया उपराष्ट्रपतिले राष्ट्रपति सीको सन्देश पनि सुनाएको जानकारी दिएको छ। उच्चस्तरीय राजनैतिक तहमा भेटवार्ता नभएपछि भण्डारी स्वयं राष्ट्रपति हुँदा भएका सहमति र सम्झौताहरूको कार्यान्वयनबारे छलफलले प्राथमिकता पाउने कुरै भएन। भ्रमणको क्रममा नेपालको आन्तरिक राजनीति र सत्ता समीकरणबारे बढी चासो व्यक्त भएको बुझ्न सकिन्छ। यद्यपि भण्डारीले बीआरआई लगायतका परियोजनाबारे चिनिया पक्षको ध्यानाकर्षण गराएको बताइएको छ। उच्चस्तरीय भेटघाट सीमित भए पनि भण्डारीले पाएको सम्मानले प्रधानमन्त्री ओलीलाई सशङ्कित बनाएको छ। विभाजित कम्युनिस्ट शक्तिहरूको एकताका लागि निरन्तर पहल गर्दै आएको चीनले भण्डारीलाई वाम एकताको सम्भावित सर्वस्वीकार्य नेताको रूपमा हेरिरहेको विश्लेषण छ। भेटघाटका क्रममा चिनिया नेताहरूले भण्डारीलाई कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गरी अघि बढ्न र नेपालको नेतृत्व लिन शुभकामना दिएको खुल्न आएको छ। एमालेको सक्रिय राजनीतिमा फर्किने आन्तरिक तयारीमा रहेकी भण्डारीलाई चीनले सहयोग गर्ने र यो भ्रमणले उनलाई थप बल पुगेको टिप्पणी हुन थालेको छ।
कमजोर अवस्थामा रहेको नेपालको पार्टीहरूको लागि अलिकति सशक्त नेतृत्व जन्मोस् भन्ने चाहिँ मित्र राष्ट्रको धारणा रहन्छ। त्यसै कारण मित्र राष्ट्र चाइनाले अलिकति बढी इन्ट्रेस्ट देखाएको बोझ हुन्छ यसमा भने भारतले पनि के रुचाइराखेको छ भने सायद हिन्दू राष्ट्र भइदियो हुँदो हो कि अथवा केपी शर्माको सट्टामा अरू कुनै नेतृत्वको छिटो चयन भइदियो हुँदो हो कि भन्ने कुराका कुराहरू पनि बाहिर आएको हुनसक्छ। त्यसो हुँदा किन भारत त हाम्रो यस्तो किसिमको मित्र राष्ट्र हो, जब जब हाम्रो देशमा अलिकति परिवर्तनको सङ्घारमा जब आन्तरिक समस्याहरू उल्झिएर आउँछ त्यो बेला निर्णायक भूमिका निर्वाह गर्दै आइरहेको त मित्र राष्ट्र भारतै हो भने यस्तो मामलामा अहिले मित्र राष्ट्रहरूले अलिकति चनाखो तरिकाले अग्रसरता देखाउनु पर्ने स्वाभाविक हो।
त्यो पात्र चाहिँ विद्यालय देखिरहेको छ।
देखिया छ।
एमाले भित्र ओलीको अनुयायीका रूपमा स्थापित भई दुई पटक राष्ट्रपति बनेकी र हाल पनि ओलीसँग शक्ति सन्तुलन मिलाएर आफ्नो स्थान सुरक्षित राख्दै आएकी भण्डारीले के चीनको यो चाहना पूरा गर्ले?
ओलीसँग प्रत्यक्ष टकरावबाट जोगिँदै आफ्ना निकटस्थहरू मार्फत ओलीलाई दबावमा राख्ने रणनीति अपनाउँदै आएकी भण्डारीले चिनिया आँट भरोसामा वाम एकताको पहल र नेतृत्व गर्ने आँट देखाउले वा यो भ्रमण पनि शक्ति प्रदर्शन र सन्तुलनको राजनैतिक खेल मात्रै साबित होला, यो भने प्रतीक्षाकै विषय छ। पूर्व राष्ट्रपति भण्डारीको यो चीन भ्रमणले कूटनीतिक औपचारिकता निर्वाह गरे पनि यसका अन्तर्निहित राजनैतिक सन्देशहरू बढी अर्थपूर्ण देखिन्छन्। चीनको वाम एकताप्रतिको चासो र त्यसमा भण्डारीलाई देखाइएको सम्भावित भूमिकाले नेपालको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग सिर्जना गर्ने देखिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।